महानगरीय प्रहरी परिषद काठमाडौंले विभिन्न बैंकबाट खाता खोली नक्कली हस्ताक्षर प्रयोग गरेर लाखौं रुपैयाँ निकाल्ने ६ जनालाई पक्राउ गरेको छ। अभियुक्तहरूले बैंकमा खाता रहेका व्यक्तिको चेकमा रहेको हस्ताक्षर चोरी सोही व्यक्तिको नाममा चेक हराएको निवेदन समेत दिएर नयाँ चेक बुक दिँदै पैसा निकाल्ने ६ जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अन्जन बराल, सुमन पौडेल, गोविन्द घिमिरे रहेका छन्। मंसिर ८ गते राति जनता बैंकको खातावाल गोपालमान राजवाहकको आफ्नो खाताबाट पटक पटक गरी १९,०९,००० रुपैयाँ निकालेको मोबाइल मेसेज आएको तर कुनै पनि चेक कसैलाई नदिएको भन्ने गुनासो लिएर प्रहरी कहाँ पुगेका थिए। सूचना आए लगत्तै महानगरीय प्रहरी परिषदले जनता बैंक तथा नेपाल राष्ट्र बैंकका अधिकारीहरूसँग छलफल गरेर अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा पीडितलाई दिएको चेकबुकबाट नयाँ चेकबुक लिएर पैसा निकालेको पाइएको थियो। प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गर्ने क्रममा ६ जना व्यक्तिले सोही दिन विभिन्न स्थानबाट 18,50,000 नगद, विभिन्न बैंकको ठूलो परिमाणमा चेकबुक, खाता खोल्न तयार पारिएका फारमहरू र एनआइसी एसिया बैंकको भिसा कार्ड, विभिन्न व्यक्तिको नाममा नागरिकताका फोटोकपी बरामद गरेको थियो। यता खातावालाको सक्कली भिसा कार्ड समेत लिएको पाइएकाले बैंक कर्मचारीको मिलेमतो र लापरवाही भएको हुन सक्ने भएकाले कर्मचारीमाथि अनुसन्धान पनि सुरु गरिएको छ। पक्राउ परेकालाई महानगरीय प्रहरी परिषद काठमाडौँमा राखी बैंकिङ कसुर सम्बन्धी ७ दिने म्याद पाटन उच्च अदालतबाट लिएर अनुसन्धान भइरहेको छ।